मर्निङ भन्दा बिहानको मौसम चाहिँ अलिक खराब खराब भइरहेछ। शीतल हुन लाग्यो कि जाडो हुन लाग्यो, यस्तो छ। पानी मरेर बिहानै दाइले बनाएर आउनुभयो, पानी पर्यो हुनुहुन्छ हाम्रो म्यामले। बिहान बिहान उठ्न नि गाह्रो, बिहान उठ्ने भनेको 7 बजेको बिहान होइन होइन होइन, यस्तो छ, गुसु लागिरहेछ माथि डाँडातिर। हाम्रो गाउँघरको अर्ग्यानिक मौसम चाहिँ यस्तो छ, पानी पनि पाइपमा झऱ्यो। यो चाहिँ हाम्रो घर, हाम्रो बाउजू। पानी मरेको गरौँ लागे खेतको यात्रामा। डाँडा डाँडा सल्लाह ठुलै देखिरहेको रहेछ अझै। खेत पानी आइसकेको छ ठुलो। खेतीको लागि पानी चाहिँ हाम्रो दाइ पनि आइपुग्नु भएको छ। पानी बनाएर आइसक्नु है। रोपाइ तल चाहिँ गरिसक्नु छ त्यति। धारा यो हाम्रो पानी खाने धारा। यो चाहिँ खाजा।
त्यहाँ मात्रै हालेको हाम्रो बुवाको पानी।
अब फिरिन्छ होला नि अब दाइ। सर पारी रुखहरू सुकेछ नि त हाम्रो त्यहाँ।
मैले अहिले सिटी त परेर आएको त होइन, ससुराले।
यसपालि त त्यो पारी पनि खेती गर्ने भएछ नि होइन? कसले रोप्नु लाग्यो त्यो? पुरै तयारी छ त।
यसैको
ल आज यति रोपिसक्ने भनेको। त्यहाँसम्म ल्याइसक्नु भएको रहेछ। रोपाइ चाहिँ भर्खरै सुरु हुन लागिसक्यो। यहाँसम्म रोपिसक्नु भएको छ। त्यहाँतिर चाहिँ यसले बिजोग बनाएको छ पहिरो गएर त्यहाँनिर। अब यति सक्ने प्लान छ। अब यसमा कति समय लाग्छ। पानी पटाउने काम भइरहेछ यहाँनिर। आज यो घरबाट सुरु भएर पानी फेरिरहेको छैन। अनि पानी गर्ने काम हुँदैछ भर्खरै। अब गोरु ल्याउनै बाँकी छ हाम्रो चाहिँ पुरै। गोरु ल्याइसकेर धान रोप्न सुरु भएकै छैन, अझै टाइम लाग्ने भयो आज। कतिखेर सकिन्छ माथिसम्म पुर्याउनलाई। रम छ हौ यहाँ झर्ना चाहिँ खतरा झर्ना छ नि। अलिक परेको झर्ना यस्तो खालको छ है। सर दुई स्टेप छ, निकै खालको झर्ना छ यहाँ पनि। झर्ना यत्रो छ, यहाँबाट देखिएको यो सानो खोला, यो चाहिँ मेङमेङ खोला भन्छ यसको नाम चाहिँ। यो माथि यताबाट झरेको छ, त्यसै त्यसै झरेर यहाँनिर खोला भएको छ। तर पानी चाहिँ बर्खामा मात्रै ठुलो हुन्छ, अरू बेला सानसानै हुन्छ। यो पानी उफ्रिने झर्ना चाहिँ अलिक खतरा खतरा खालको छ यो पनि। झरेछ। अब सुरु गरियो। अङ्कलले तल गोरु लिएर आइसक्नु भएको छ। अब लाग्यो। हाम्रो अङ्कलले सुरु गरिसक्नुहुन्छ जोत्नलाई। हामी चाहिँ प्योर अर्ग्यानिक खेती गर्दैछौँ क्या। यो चाहिँ जोताइ मात्रै हेर्दा थाहा हुन्छ। यसरी जोतेर एक हल मात्रै आउनु पाउँदैछ भर्खर। यसरी जोतेर यसरी घुमाएर अङ्कलले ट्याङ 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 यो आली लगाउने हो। स्याट मिलेरै बसेछ त। ओइ ओइ धमाधम जोतै मेरो अलि लगाइ।
हाम्रो त हिसाब पनि बिसाल्नु पाएको नपाएको कुरो।
कन्टिन्यू काम कन्टिन्यू हुने भयो त्यसो भए। कोदालो
आफ्नो खुट्टामा पल परिया अहिले त्यहाँ धाँधो धाँधो।
खुट्टामा पो पल पर्यो।
खाना खाने काम
आइज भात खानु भएको
भइरहेछ। हामी खाइसक्यो भाउजू। मेन मान्छे
यतापट्टि फालिदिनु है। खाना खाने गर्नु भएको छ सबै।
हुन्छ,
फुल खाना खाने काम सकियो। खाना खाएर है लाग्यो अब खेततिर। आए खुट्टा त हाम्रो सुब्बा दाइ पानी मिलाउनेमा बिजी हुनुहुन्छ। केदारेम्पा दाइ खाएको केर? ल है ल है, कतिजना छ अब? औ पनि छ, कान्छा रहेछ होइन खानु नखाइ।
है धमाधमै धमाधम ल अनि पछि पछि सबैजना। आयो आयो पानी आयो, झऱ्यो त्यहाँ। पानी सुक्यो। म त पूजा र छुली थिएँ। है छिटो है छिटो भने। कति 1 2 3 4 5 6 7, अब 2 3 4 5 बाँकी रहेछ। एउटा टङटङ टोली। आज दिनले पनि साथ दिएको छ, त्यो माथिबाट बादल लागेर आकाशमा पुरै मौसमले साथ दिइरहेछ। गुड मौसम, गुड मौसम। अनुहार त पुरै टल्केछ त नि।
बटुकोमा जाँड पनि देखिन्छ त, के भएको यस्तो?
हो, त्यो त चढाउनै पर्छ नि शिवजीको। अलिअलि है पानीले गर्दाखेरि अलिकति डिस्टर्ब गर्यो, नत्र 1-1.5 घन्टामा सकिन्थ्यो,
पानी आएछ।
अब गोरु चल्दा पनि चल्दैन त्यति पानी पऱ्यो।
पानी नगए भए
धेरै बेर लाग्थेन होइन।
2-3 बजेसम्म सक्थ्यो। 3 बजे अगाडि सकिन्थ्यो।
र यो पानी रोक्यो अब।
अब रोक्यो रोक्यो रोक्यो, पानीको काम छैन।
एक दुईवटा छोडिदिनु न भनेको।
देखाइदिएको नि अहिले।
राति क्या हो?
अब सक्न सक्न लाग्यो आजको रोपाइँ। तलदेखिको रोपेको आज। सक्दैन सँगै पानी आइरहेको हुन्छ।
हेलो हेलो दाजु, आज कस्तो भयो?
भन्नुभएको
निकै गाह्रो भयो क्या?
रमाइलो भयो।
हो,
यो खेत पहिलेदेखि रोपेको हो, खुसी नै लाग्यो।
यो खेत होइन, हामी
अलिकति पानीले मात्रै डिस्टर्ब गरेको।
पुरानो होइन, धेरै पछि फेरि रोप्यो होइन, कति वर्ष,
धेरै वर्षपछि
20-22 वर्षपछि फेरि रोप्यो होइन।
फेरि धान रमाइलो,
यस दाइ पनि आइपुग्नु भयो आज, म नि आइपुगेको छु ठ्याक्कै कति वर्ष,
धेरै वर्षपछि
धेरै वर्षपछि हो।
16-17 वर्षपछि चाहिँ फेरि आइयो।
बेसी भयो नि, 16-17 होइन, 20, 22, 23 वर्ष भइसक्यो।
त्यस्तै भयो।
रोप्नेले रोप्नलाई सक्नु लागिसकेको छ है। अब त्यहीँ आइसक्यो।
सबै सभा राखेर अल्छीले फेरि भरे खेतमा पानी खान अल्छी लाएर फेरि पानी पर्न सुरु गरौँ।
नपरोस् भनेको होइन। हेलो हाई, आजको रोपाइँ होइन।
सकिहाल्ने।
ल ल ल निखिल, ल सकिहाल ल, गान्नाङ पार। पानी सानो पानी, फेरि पानी बढेछ होइन अङ्कल नि, बेला आयो क्या हो।
हामी कान्छा बाउभन्दा फर्स्ट हामी लाउनु
तपाईँलाई कसम भयो है।
भएन, हाम्रो त बग्छ।
गोरु खोल्नु बाँकी छ हाम्रो त।
होइन, अलिक अलिक काँटा त्यो
कता गएछ
हाम्रो किशोर कडा भएर आइरहेछ होइन।
आँठा अलिक ठुलो हो क्या,
यहाँ सौबा सौबा राख्नु त्यहाँनिर।
धान त थोरै
भयो भयो, त्यत्रो उसो धेरै गहिरो भयो। हुन्छ हुन्छ, त्यति हुन्छ।
यो ए
होइन
यस्तै कलरको, यस्तै कलरको यस्तै कलरको छ। बर्खामा यस्तै हो क्या, प्लास्टिकहरू कपासको
ऊ त्यो
बर्खामा प्लास्टिक ल्याउन चपारा बोक्ने अल्छी लाग्ने
घाम त नजिकै रहेछ हौ। घाम चाहिँ
के अजबले झुन्डै थियो भनेपछि त्यहाँ जोत्दाखेरि
यही हो हजुर, यही हो। खाजा खानु यतै लिएर ल्याउनुपर्छ खान्छ जाँदा तल। अँ यहीँ खानुपर्छ माथि नै।
खाजा के जानुपर्ने छ।
बस्नु नि त, खाजा खाएर जाने एकैछिन, एकछिन त एकछिन बसेर अब बस्नु। जम्मा जम्मी 10 मिनट हौ, बस्नु 10 मिनट।
अहिलेसम्म चाहिँ पर्खाने छिटो जान्छ अब।
अँ
हुन्छ
मलाई ल्याउनु साथै म दिन्छु घर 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 पात।
खाजाको तयारी त हो, तर खुल्ला भयो कि है, छोप्ने भएन।
लालेलाई त्यो भोट दिने वर्षमा के अरे भोट गर्छु तँलाई केटो रहेछ, अब बिगारिदिइहाल्छ यसले त, बन्द गरिदिइहाल्छ।
खाजा खुवाइ डेन्जर छ।
भोट हाल्नु जाँदा नि दिपा कस्तो हुन्छ भने टक्क भित्र छिर्ने हो, तपाईँले हाल्छु भने हाल्नु पनि हाल्ने हो, कतिवटा 5वटा हाल्नुपर्छ कि कतिवटा हाल्ने हुन्छ नि, 50वटा 60वटा हालेर भित्र निस्किहाल्छु।
जान्छ के
भाउजू अर्को भएको छ नि त, यो सानो मान्छेलाई रोप्नु लाउनु पर्छ पर्दैन त, यत्रो ठुलो मान्छेलाई भ्याक्सिनलाई यहाँ यत्रो गरममा रोप्नु लाएर हुन्छ? अटोको छैन मान्छे अझै।
खाजा खानु भाइ जाँड खान्छ अनि ल सकै सक्यो ल। जम्मा जम्मै कति मिनट बाँकी?
सक्यो हो अब।
त्यो भाँडा माझ्ने साबुन छ कि यहाँ? भाँडा माझ्ने साबुन नलिनु।
भित्र हाल न त, यो आएन त्यसो नि।
आज राति निखिलले हामीलाई पहिला पहिला भन्थ्यो, आज रातिको सामने बौला थियो।
ए म त्यति बेला मैले यस्तो कमेडी सबैले देखेको थिएँ भन्नु पर्यो भने चाहिँ फेरि सुकी पो
हामी चाहिँ खाजा खाँदै हो।
हिरो पनि टन्नै गफ गर्दो रहेछ त होइन।
सपना बिग्रियो।
अनि यसले
यसको नानी बोकेको हो रहेछ। उल्टो सुल्टो पार्न, उल्टो सुल्टो हात यताबाट पारियो हात सजिलै बोकेको त।
ल हात खुट्टा धोएर खाजा खान आउनुहोस् है अब सबैजना।
खोइ उठ्न लगेको थिएँ मैले कता कता।
बिउ रोपारीको लागि रे त्यता अनि साइडमा।
बाहुबली हो।
ल गाइजहरू फाइनली सक्यो होइन त आजको लागि चाहिँ धान रोपेर।
बाटो खन्न दिएको रहेछ गेटमा।
चाइनिजले यस्तो के अरे बाटो पनि सबै थुनुवा मात्रै ल्याएको रहेछ उताबाट चाइनाबाट। के अरे काम गर्ने तिनीहरूले त्यो चस्माबाट ऊ हेर्ने पनि त्यो थुनुवाहरू होइन फट्ट। अनि के अरे बिउ बोक्यो भने त पुलिसहरूले चिनिने रहेछ होइन। अनि पुलिसले त्यो काम गरेको अलिकति मिस्टेक गरेको भने
चाइनाले भारतको त्यो उठाइदिएको।
सर रोपाइसकेपछि सबैजना खाजा खाँदै हुनुहुन्छ।
34 गते
जनसङ्ख्या यति बेला भएर जाँडकी
असार 34 गते मलाई सबैजना है, असार 34 गते बिहानै
रस
मौसम खान्न भन्छ चाड पनि।
जाँड खाने हो। यो ऊ चाहिँ
जगदीश गइसकेको।
त्यत्रो गिलास थियो त हौ।
मुकेश नानालाई
त्यो त बहिनीलाई त अलिकति
खान्न खान्न, अर्गानिक।
त्यो नहाल्नु नानी, हाल्नु त हेर्दा त्यस्तो त नहाल्नु, घरमै लगेर खानु पर्यो।
कता कताबाट मोबाइल त निस्किन्छ होइन।
ल सक्यो अत्तेरिका, छिटै सक्यो, उज्यालैमा सक्यो है।
यसलाई लिनु जान भनेको।
चढेको पैसा लाग्दैन, झरेको पैसा लाग्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्। हामी चाहिँ घरबाट फर्कियो कि घरमा भनेर
गएर घरबाट फर्किँदै गरेको अवस्था।
त्यो के उलेको त्यो मान्छे यसो यसो घुम्न जाइन्छ मलाई यसरी भइरहेछ, उता यस्तो गर्दैछ। बजार चाहिँ एकदमै अनक्लियर देखिएछ, आकाश मात्रै राम्रो देखेछ। पर खोलाको पुल यहाँबाट म चाहिँ फर्केर आएको, आँखै देखेको छैन, गाउँबाट फर्केर आएको। मेरो सम्पत्ति यहीँ छ पछाडि, अर्को सम्पत्ति हो त्यहाँ लुकिरहेछ। हेलो गाईघाट झरिसक्यौँ अब गाउँबाट।
सकेर पनि झरिसक्यो। चाहिँ जुम हुन्छ, जुम मात्रै भयो, खासै देखिएन घरहरू भनेपछि मेरो क्यामेराले अलिक क्याच गर्न सकेन। Bye bye.